क्रिस्चियन परिवारमा श्रीमानले आफ्नी श्रीमतीलाई साँचो प्रेम गर्नुपर्छ र श्रीमतीले पनि आफ्नो श्रीमानलाई सम्मान गर्नुपर्छ। एकले एउटाले अर्कालाई। यो भएन भने हाम्रो परिवार चाहिँ जस्तो प्रभुको दृष्टिमा हुनुपर्ने त्यस्तो हुँदैन। अनि एफिसीको पुस्तक म पढिदिन्छु नि, यहाँनिर 5:33 यसो लेखेको छ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस् भनेर यहाँ लेखेको छ। है, पतिले आफैले चाहिँ प्रेम गरोस् भनेको छ आफ्नो पत्नीलाई, र पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेको छ। है, आदर गर्ने, पतिले आफ्नो पत्नीलाई आफैले चाहिँ प्रेम गर्ने या गर भनेछ है, र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। वचनले यसरी भन्दछ है एउटा बुँदामा। ल, दोस्रोमा चाहिँ श्रीमानले आफ्नी पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै प्रेम गर्नुपर्छ। यो त श्रीमानलाई मात्रै, यो पद चाहिँ होइन। श्रीमानले आफ्नी पत्नीलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै प्रेम गर्नुपर्छ। पतिले आफ्नी पत्नीलाई त्याग र सेवा साँचो प्रेमका साथ व्यवहार गर्नुपर्छ। बाइबलले यो कुरो बताउँछ। एफिसीको पुस्तक 5:25 यसरी भनेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। है, ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो नि, त्यसरी नै प्रेम गर भन्छ। ख्रीष्टले मण्डलीको लागि आफ्नो जीवन समर्पण गर्नुभयो। उहाँले स्वर्ग त्याग्नुभयो, है, सबै सुख त्याग्नुभयो, सबै कुरो परमेश्वरसँग बराबरै हुने कुरालाई पनि उहाँले त्यागिदिनु भयो। एकातिर पन्छाएर उहाँ मनुष्य भएर जन्मनुभयो, आफैले समर्पण गर्नुभयो उहाँले क्रुसमा। कसको लागि भन्दा मण्डलीको लागि हो नि। येशूले सबै कुरो त्याग्नुभयो हाम्रो लागि, है। त्यसरी नै यहाँ भन्छन् है, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ त ख्रीष्टलाई ल्याएको छ। ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो होइन, त्यसरी नै हरेक पतिहरूले आफ्नो पत्नीलाई त्यसरी प्रेम गर भन्दछ है। ख्रीष्ट येशूले हाम्रो लागि, हामी दुष्ट छँदै, पापी छँदै, है, हामी घिनलाग्दो हुँदा हुँदै पनि येशू प्रभुले हामीलाई त्याग्नु भएन नि, आफ्नो बनाउनु भयो, है, आफ्नो बनाउनु भयो उहाँले हामीलाई। हामी राम्रो भएको कारण, असल भएको कारण, हामी चाहिँ पवित्र एकदम शुद्ध भएको कारणले गर्दाखेरि मात्रै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन नि, होइन, येशूले प्रेम गर्नुभएको होइन। हामी पापी छँदै उहाँ क्रुसमा मर्नुभयो है। त्यस कारण गर्दाखेरि हरेक पतिहरूले त्यसरी प्रेम गर भनेछ है। साँचो प्रेम ख्रीष्टले हामीलाई गर्नुभयो। हामी दुष्ट हुँदा हुँदै, हामी अपवित्र हुँदा हुँदै पनि येशूले हामीलाई प्रेम गर्नुभयो। अनि पतिहरूले पनि प्रेम गर्न सक्नुहुन्छ आफ्नो पत्नीलाई, कमी कमजोरीलाई क्षमा गर्न सकिन्छ। प्रेममा त क्षमा पनि हुन्छ नि त, होइन? क्षमा गर्ने कुराहरू, वास्ता गर्ने कुराहरू, होइन, उसको जीवनलाई उत्थान गर्ने कुराहरू हुन्छन्। ख्रीष्टले पनि हामीलाई गर्नुभयो नि। हामी जस्तो गई गुज्रेको, बिग्रेका, होइन, नाशको बाटोमा जान लागेका, अटेरी टेढेको हामी, होइन, संसारको रीतिरिवाजमा हामी हराएका, घिनलाग्दो भएको मान्छे हो नि हामी त, लोभ र स्वार्थले भरेको मान्छे। तर पनि येशू प्रभुले हामीलाई त्याग्नु भएन। हाम्रो लागि बरु उहाँलाई स्वर्ग चाहिँ त्याग्नुभयो। सबै कुरो त्याग, सुखै त्यागेर आउनुभयो येशू प्रभु, होइन, हाम्रो लागि। अनि त्यसरी नै यहाँनिर हरेक पतिले पनि जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर भनेर यहाँ हामीलाई सिकाउँदछ है। हामीले गल्ती गर्दा येशू प्रभुले हामीलाई इन्कार गर्नुभयो, गर्नु भएन नि, होइन? फेरि हामीलाई लिनुभयो उहाँले जब पश्चाताप गऱ्यौँ है।
अनि हरेक पतिहरूले पनि आज पत्नीले जब भुल गल्ती गर्दाखेरि आज स्वीकार गर्ने हृदय, त्यो चाहिँ ख्रीष्टको हृदय हो। आमेन है।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।